नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज यस पद्मचैत्य विहारको धर्महलमा धार्मिक कार्यक्रममा उपस्थित श्रद्धेय भन्ते गुरुमाज्यूहरू र त्यस्तै यहाँ उपस्थित सद्धर्मप्रेमी श्रद्धालु उपासक उपासिका सम्पूर्णमा दिनानुदिनको मंगल मैत्री कामना गर्न चाहन्छु। र म तपाईहरूलाई यमक वर्ग अन्तर्गत रहेर पहिलो गाथा नै उपदेश गरिरहेको थिएँ र आज पनि म त्यसै सन्दर्भमा रहेर कर्म र कर्मफल अन्तर्गतको र मनको स्वभाव र मनले उत्पन्न हुने जुन चेतना छ, यदि त्यो चेतना अकुशल भयो भने सोही अनुरूपको फल मिल्ने र कुशल भयो भने पनि त्यही अनुरूपको फल मिल्ने सम्बन्धी बाँकी रहेको अंश उपदेशको रूपमा गर्न गइरहेको छु। भगवान बुद्धले धम्मपदको पहिलो गाथामा मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पदुट्ठेन भासति वा करोति वा ततोनं दुःखमन्वेति चक्कं वो वहतो पदं भनेर उपदेश गरिराख्नु भइरहेको छ। र यो धम्मपदमा यो सानो श्लोकबाट नै हामीहरूले धेरै कुरा थाहा पाउन सक्छौँ। सबभन्दा मुख्य त मनोपुब्बङ्गमा धम्मा भनेर भनिएको छ। मनको जुन पूर्व अङ्ग, यानि कि मन नै सबैभन्दा मुख्य, पूर्व भनेपछि अगाडि हुने धम्मा यानि कि धर्म हो। हाम्रो शरीरमा चाहिँ मन नै सबैभन्दा अगाडि आउँछ। जुनसुकै कुरा गर्दाखेरि पनि मन नै सबैभन्दा अग्रसर भइरहेको हुन्छ। मनोसेट्ठा मनोमया, यहाँ चाहिँ हामीहरूले मनलाई नै श्रेष्ठ सम्झिरहेका हुन्छौँ र मनोमया मन नै मर्जी रूपमा अगाडि बढिरहेको हुन्छ, मनोमयी रूपमा चाहिँ अगाडि बढिरहेको हुन्छ। मनसा चे पदुट्ठेन, त्यस कारणले गर्दाखेरि कोही पनि व्यक्तिले प्रदुष्ट पदुट्ठेन यानि कि दुष्ट मन लिएर भासति वा, कुनै पनि व्यक्तिले दुष्ट मन लिएर भासति वा केही पनि बोल्छ भने अथवा करोति वा केही कार्य गर्छ, अकुशल कार्य गर्छ मन दुष्ट पारेर भने ततोनं दुःखमन्वेति, त्यस्तो व्यक्तिहरूकोमा दुःख चाहिँ पछि लागेर आउँछ। जो व्यक्तिले चाहिँ मनदेखि बोल्ने वा गर्ने कार्य दुष्ट मन लिएर गर्छ भने त्यस्तो व्यक्तिको पछि चाहिँ दुःख पछि पछि लागेर आउँछ। कसरी पछि पछि लागेर आउँछ त भन्दा चक्कं वो वहतो बदङ, जसरी गोरुको पछाडि गाडाको पाङ्रा आए जस्तै, त्यो पाङ्रा अत्यन्तै गरुङ्गो हुनसक्छ, पछाडि सामानहरू राखिरहेको हुनसक्छ र आफू अगाडि जाँदा त्यो पनि पछाडि पछाडि आउँछ, गरुङ्गो हुन्छ, दुःख हुन्छ। त्यसरी नै अकुशल मन लिएर, अकुशल चेतना, नराम्रो चेतना, दुष्ट चेतना लिएर जो व्यक्तिले बोल्छ वा गर्छ कार्य भने त्यस्तो व्यक्तिको पछि पछि गाडाको पाङ्रा आए जस्तै दुःख पछि लागेर आउँछ भनेर भगवान बुद्धले मनोपुब्बङ्गमा जुन गाथा छ यमक वर्गको पहिलो गाथामा यसरी मनको धर्म, मनको स्वभाव र मनको चेतनाबाट जो व्यक्तिले गर्ने कार्य त्यसमा भर पर्छ भन्ने कुरा देशना गरिराख्नु भइरहेको छ। अस्ति नै मैले तपाईँहरूलाई महापाल जो व्यक्ति इर्यापथ ध्यान गर्ने अवस्थामा चारवटा इर्यापथ मध्ये सुत्ने जुन इर्यापथ हो, सुत्ने जुन कार्य हो, त्यो सुत्ने कार्य चाहिँ नगरिकन वर्षावासको समयमा म चाहिँ 3 महिनासम्म सुत्दिनँ भनेर अधिष्ठान गरेको थियो। बाँकी समयमा उभिएर ध्यान गर्ने या चङ्क्रमण हिडडुल गरेर ध्यान गर्ने र बसेर ध्यान गर्ने, तर सुत्न चाहिँ नसुत्ने भनेर त्यसरी उहाँले अधिष्ठान नै गरेको कारणले गर्दा, नसुतेको कारणले गर्दा उहाँको आँखा बिग्रेर आयो। वैद्यले औषधि गराउँदाखेरि पनि औषधि कस्तो पर्यो त? सुतेर राख्नुपर्ने औषधि पर्यो। र सुतेर राख्नुपर्ने औषधि भएपछि अब त्यो अधिष्ठानको खिलाफ भयो, त्यस कारणले अधिष्ठान तोड्न चाहेन। उहाँले औषधि राखे तापनि त्यो औषधिले चाहिँ काम गरेन। जसको कारणले गर्दाखेरि उहाँलाई अन्य व्यक्तिहरू, अन्य उपासक उपासिकाहरू, अन्य चतुष्प्रत्यय दाताहरूले उहाँको अधिष्ठानलाई सम्मान गर्दै उहाँलाई चाहिँ भिक्षाटन जानबाट वञ्चित गराएर या भिक्षाटन जान पर्दैन भनेर उनीहरूले त्यही विहारमै सेवा गरेर बसे। उहाँले चाहिँ त्यसरी सेवा पाइसकेपछि उहाँ अझ मेहनत गरेर ध्यान गर्नुभयो र ध्यान गरिसकेपछि उहाँ अरहन्त पनि हुनुभयो, सँगसँगै के पनि हुनुभयो? अन्धो पनि हुनुभयो। यो कुरा मैले अस्ति नै तपाईँहरूलाई भनिसकेँ। त्यसपछि जब वर्षावास सिद्धियो, अब हाम्रो पनि वर्षावास सिद्धिन लागिरहेको छ। वर्षावास सिद्धिसकेपछि जब पवारणा भयो, पवारणा भइसकेपछि सम्पूर्ण त्यहाँ रहेका 60 जना अन्य भिक्षुहरू पनि अरहन्त भएका थिए र ती 60 जना भिक्षुहरू सहित पवारणा गरिसकेपछि उहाँहरू सबै श्रावस्ती जहाँ भगवान बुद्ध हुनुहुन्थ्यो त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर यो महापाल भिक्षु जो अन्धो भइसकेको थियो उहाँलाई पनि सँगसँगै लिएर उनीहरूले सहयोग गरेर लिएर गए। र महापाल भिक्षु जो चाहिँ अन्धो भइसकेको थियो, अन्धो भएको भिक्षुमा जुन धर्मचक्षु यानि कि धर्मको आँखा उत्पन्न भयो भनेर प्रायःजसो व्यक्तिहरूले उहाँ चाहिँ अन्धो भए तापनि धर्मलाई बुझ्नुहुन्छ भनेर उहाँको नाम चक्षुपाल भनेर रहन गयो। चक्षुपाल जुन भिक्षु उहाँ पनि त्यति बेलामा ख्याति प्राप्त नै भइसकेको थियो। अन्धो हुँदा हुँदै पनि ध्यान बसेर चाहिँ ज्ञान लाभ गरेको भनेर, तर सबैलाई यो कुरा थाहा थिएन। उहाँको नाम महापालबाट चक्षुपाल रहन गयो। र श्रावस्तीमा आउने भिक्षुहरू, श्रावस्तीमा आउने अनुयायीहरू, उपासक उपासिकाहरूले भगवान बुद्धलाई दर्शन गर्न आउने समयमा त्यहाँ चाहिँ विभिन्न अन्य भिक्षुहरू, अन्य भन्तेहरूलाई पनि दर्शन गर्न आउँथे। त्यहाँ महामौद्गल्यायन भन्ते, सारिपुत्र भन्ते र अन्य भन्तेहरूलाई र एक समूह भिक्षुहरू टाढा गाउँबाट भगवान बुद्धको दर्शन गर्न आइरहेको थियो। आइरहेको अवस्थामा भगवान बुद्धलाई दर्शन गर्नुभयो। उहाँका श्रावक शिष्यहरू महामौद्गल्यायन र त्यस्तै सारिपुत्र भन्तेलाई दर्शन गर्नुभयो। त्यसपछि उनीहरूले नाम सुनेको चक्षुपाल उहाँ चाहिँ को रहेछ भनेर दर्शन गर्नको लागि जाँदाखेरि उहाँ जाने जुन उहाँको कोठाको बाटोमा त्यहाँ धेरै कमिलाहरू मरिरहेको देख्यो। धेरै ठुल्ठुला कमिलाहरू, त्यो जङ्गलमा आउने कमिलाहरू मरिरहेको देख्दाखेरि ओहो, चक्षुपाल भन्ते भनेको त कमिलालाई मार्ने भन्ते पो रहेछ भन्ने उनीहरूको मनमा चाहिँ नराम्रो छाप बस्यो। त्यो नराम्रो छाप बसिसकेपछि चक्षुपाल भिक्षुलाई, चक्षुपाल भन्तेलाई हेर्दै नहेरिकन, दर्शनै नगरिकन उनीहरू सिधै भगवान बुद्ध कहाँ पुग्नुभयो। भगवान बुद्ध कहाँ पुगेर भन्ते, चक्षुपाल भन्तेले त कमिलाहरूलाई मारिरहेको रहेछ, हामीहरू उहाँलाई दर्शन गर्न जान्छौँ भनेर बाटो मात्र के पुगेका थियौँ, त्यहाँ त कमिलै कमिला, धेरै कमिलाहरू मरिरहेको रहेछ। अनि भगवान बुद्धले उनीहरूलाई सोध्नुभयो, हे भिक्षुहरू, यो चक्षुपाल भिक्षुले कमिला मारेको तिमीहरूले देखेका थियौ भनेर भन्दा हामीहरूले देखेको त थिएन, तर त्यहाँ बाटोमा चाहिँ कमिलाहरू मरिरहेको थियो र आसपासमा भन्तेहरूलाई सोद्धा यो बाटो त चक्षुपाल भन्ते चङ्क्रमण गर्ने, हिँडडुल गरेर ध्यान गर्ने स्थान हो भनेपछि हामीहरूलाई लाग्यो यो चक्षुपाल भन्तेले नै मारेको। भगवान बुद्धले के भन्नुभयो त भन्दा जसरी चक्षुपाल भिक्षुले कमिला मारेको तिमीहरूले देखेको थिएनौ, त्यसरी नै चक्षुपाल भिक्षुले पनि देखेको थिएन। किनकि चक्षुपाल भिक्षु अन्धो भइसक्यो, त्यस कारणले गर्दाखेरि उसलाई कहाँ के छ भन्ने कुराको ज्ञान छैन। उसले जानी जानी त्यो मारेको पनि होइन, मनमा मार्छु भन्ने चेतना आएको पनि होइन। जबसम्म मनमा मार्ने चेतना आउँदैन, दुष्ट चेतना आउँदैन, अकुशल चेतना आउँदैन, तबसम्म त्यो मारेको हुँदैन। त्यसैले हे भिक्षुहरू, आरोप लगाउनुभन्दा अगाडि सोच्नुपर्छ है। यो आरोप चाहिँ कसलाई लगाइरहेको छु भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीहरूले पनि जानी नजानी राम्रा व्यक्तिहरूलाई, जानी नजानी शुद्ध व्यक्तिहरूलाई, जानी नजानी दुष्ट नभएका व्यक्तिहरूलाई आरोप लगाउन पुगिरहेका हुन्छौँ। यहाँ भिक्षुहरूले जानी नजानी अन्जानमा अरहन्त व्यक्ति, जो चक्षुपाल भिक्षु अरहन्त व्यक्ति हो, अरहन्त भइसकेको व्यक्ति हो, दुःखबाट मुक्त भइसकेको व्यक्ति हो, उहाँलाई चाहिँ आरोप लगाउनु भयो। भगवान बुद्धले के भन्नुभयो त भन्दा, हे भिक्षुहरू, चक्षुपाल साधारण व्यक्ति होइन, चक्षुपाल साधारण भिक्षु होइन, उहाँ त दुःखबाट मुक्त हुनु भइसकेको व्यक्ति हो, अरहन्त भइसकेको व्यक्ति हो, त्यसैले आरोप नलगाउनु भनेर त्यसरी उपदेश गर्नु भइसकेपछि भिक्षुहरूले माफी माग्नुभयो। र केही भिक्षुहरूले के प्रश्न गरे त भन्दा, भन्ते, अरहन्त हुनु भनेको सजिलो विषय होइन, धेरै जन्मको पुण्य कर्म चाहिन्छ। अरहन्त हुनको लागि धेरै पारमिता पुरा गरेको हुनुपर्छ। एक त भिक्षु बन्नलाई नै धेरै पारमिता पुरा गरेको हुनुपर्छ। त्यस्तै धर्म श्रवण गर्नको लागि पनि धेरै पारमिता पुरा गरेर आएको हुनुपर्छ। हामीहरू यहाँ उपदेश सुनिरहेका छौँ, यो उपदेश सुन्नको लागि पनि धेरै पहिला पहिला धर्म कर्म गरेर आएको हुनुपर्छ, नत्र विहार नजिकै भए तापनि हामीहरूमा सुन्ने कान हुँदैन। धर्मको कुरा सुन्नको लागि पनि पहिला पहिला धेरै पुण्य गरेर आएको हुनुपर्छ। त्यसरी धर्मको कुरा सुन्ने मात्र नभइकन भिक्षु हुनको लागि पनि धेरै पुण्य गरेर आएको हुनुपर्छ। सँगसँगै अरहन्त हुनको लागि त धेरै पुण्य गरेर आएको हुनुपर्छ, पारमी धर्म पुरा गरेर आएको हुनुपर्छ। यहाँ चक्षुपाल भिक्षु अरहन्त हुनुभयो। सायद उहाँले पूर्व जन्ममा धेरै पुण्य कुशल कर्म गरेर आएको हुनुपर्छ, तर अरहन्त हुने भाग्य हुँदाहुँदै पनि त उहाँ चाहिँ कसरी अन्धो हुनुभयो त? अन्धो त नहुनुपर्ने, भिक्षु भइसकेपछि त धेरै पुण्य कर्म गर्नुभएको। त्यसरी धेरै पुण्य कर्म गर्नुभएको उहाँले कसरी अन्धो हुन पुग्यो भनेर भन्दा भगवान बुद्धले पूर्वजन्मको उहाँको कहानी बताउनु भयो, पूर्वजन्मको उहाँको कथा बताउनु भयो, जीवनी बताउनु भयो। पूर्वजन्ममा एक समयमा उहाँ जो महापाल हो, उहाँ चाहिँ एकजना आँखाको जाँच गर्ने डाक्टर, वैद्य भएर जन्मनु भएको थियो। उहाँ विभिन्न स्थानमा गएर आँखाको उपचार गर्ने गर्नुहुन्थ्यो। एक समय एउटा गाउँमा त्यहाँ चाहिँ धेरै गरिबहरू भइरहेको ठाउँमा चाहिँ निःशुल्क नभए तापनि कम शुल्कमा उपचार गर्ने चाहिँ सोच लिएर उहाँ जानुभयो र उहाँले धेरै गाउँलेहरूलाई, आँखा चेकअप गराउन आएका गाउँलेहरूलाई उहाँले निको पार्दै औषधिहरू दिइरहनु भइरहेको थियो। यही समयमा एक महिलालाई पनि मनमा के लाग्यो त भन्दा उहाँ पनि अन्धो जस्तो, आँखा नदेख्ने, मसँग पैसा त छैन, तर म पनि चाहिँ यो डाक्टर कहाँ, यो वैद्य कहाँ गएर जाँच गराउँछु भनेर मन लिएर उहाँ चाहिँ आफ्नो छोराछोरी लिएर जानुभयो र वैद्य कहाँ पुगेर के भन्नुभयो त भन्दा, हे वैद्यज्यू, म चाहिँ तपाईँ कहाँ आँखा चेकअप गराउन आएको हुँ, तर मसँग पैसा छैन। यदि तपाईँले मेरो आँखा चाहिँ निको पारिदिनुहुन्छ भने म मेरो छोरा र छोरीसहित तपाईँको घरमा चाहिँ नोकर भएर सेवा गर्न तयार छु भनेर त्यसरी भनेपछि त्यो शर्तमा डाक्टरले, वैद्यले पनि हुन्छ भनेर त्यो महिलाको आँखा जाँच गराइदिनु भयो। जाँच गराएर अत्यन्तै राम्रो औषधि चाहिँ दिएर पठाउनु भयो, त्यो आँखामा लगाउने औषधि। औषधि लगाउने औषधि चाहिँ दिएर पठाइसकेपछि केही समयपछि नै महिलाको आँखा चाहिँ निको भयो। तर महिलाको मनमा के आयो त भन्दा, यदि मैले वैद्यलाई निको भएँ भनेर भन्ने भने के हुन्छ त, मेरो छोरा र छोरीसहित म पनि नोकरी गर्नुपर्ने हुन्छ, म पनि यो वैद्यलाई चाहिँ सेवा गर्नुपर्ने हुन्छ, नोकर भएर बस्नुपर्ने हुन्छ, मेरो छोराछोरीको भविष्य त जान्छ, मेरो त भविष्य गयो गयो, तर नोकर भएर बाँच्नु पर्दा मेरो छोराछोरीको भविष्य पछि के हुन्छ भन्ने चिन्ता लिएर त्यो वैद्य कहाँ पुगेर महिलाले वैद्यले सोद्धाखेरि आँखा निको भयो भनेर सोद्धाखेरि अहिलेसम्म निको भएको छैन भनेर भन्यो। आँखा निको भएको हुँदाहुँदै पनि छैन भनेर झुटो बोल्यो। वैद्यलाई अचम्म लाग्यो, मैले त राम्रै औषधि दिएको, किन चाहिँ निको नभएको होला भन्ने सोचेर फेरि अर्को औषधि दियो। एकदमै राम्रो औषधि जुन चाहिँ नाकमा हाल्ने औषधि दियो। त्यसरी नाकमा हाल्ने औषधि दिएर महिला आफ्नो घरमा गयो, तर आफ्नो आँखा त निको भइसक्यो, त्यस कारणले त्यो औषधि चाहिँ लगाएन। तैपनि भिजिटको लागि छिनछिनमा महिला चाहिँ वैद्यकहाँ आएर के भनिरह्यो, आँखा निको भएको छैन। यदि आँखा निको भएको छ भन्ने बित्तिकै नोकर हुनुपर्ने हुन्छ। त्यो डरले चाहिँ निको भएको छैन भन्दा वैद्यलाई पनि शङ्का लाग्यो, मैले त निको हुने औषधि नै दिएको, कसरी चाहिँ निको भएन भनेर विभिन्न प्रश्नहरू गरेर हेर्दाखेरि वैद्यले थाहा पायो कि यो महिलाले त झुटो बोलिरहेको छ, निको हुँदा हुँदै पनि सायद नोकर भएर बस्नुपर्छ भन्ने डरले यसरी चाहिँ झुटो बोलेको हुनुपर्छ भन्ने वैद्यलाई लागेर वैद्यलाई अत्यन्तै रिस उठ्यो। मनमा चाहिँ क्रोध उत्पन्न भयो, हैन, बदला लिने भावना उत्पन्न भयो। सुरुमा चाहिँ नोकर हुन्छु भन्ने, अहिले चाहिँ नोकर हुनु पर्ला भनेर डरले झुटो बोलेर निको भएको छैन भन्यो। त्यस कारणले गर्दाखेरि वैद्यले के गर्यो त भन्दा अब निको नभएको यो आँखालाई झनै निको पार्दिन भनेर अर्को औषधि दियो, जुन औषधि अत्यन्तै चाहिँ डरलाग्दो औषधि थियो, जसले चाहिँ अन्धो नै बनाइदिने हुन्थ्यो। र त्यसरी अन्धो नै बनाइदिने औषधि यो चाहिँ आँखालाई शीतल पार्ने औषधि हो। त्यस कारणले गर्दाखेरि यो आँखामा चाहिँ लगाइराख्नुपर्छ, नत्र पछि झन् आँखा बिग्रिन्छ भनेर वैद्यले त्यो महिलाले औषधि नलाउला भनेर विभिन्न प्रकारले चाहिँ राम्रोसँग बताएर पठाइदियो। घरमा पुगेर महिलाले जब त्यो आँखामा औषधि शीतल हुने औषधि लगायो, त्यसपछि त्यो औषधि लगाउने बित्तिकै महिलाको दुवै आँखा चाहिँ अन्धो भयो। त्यसरी दुवै आँखा अन्धो पारेर आएको यो अकुशल कर्मको प्रभावले गर्दाखेरि यो जन्ममा भगवान बुद्धको समयमा मनुष्य भएर जन्म लिने भाग्य पनि पायो। त्यति मात्र नभइकन भन्टे हुन पाउने भाग्य पनि पायो। त्यति मात्र नभइकन अरहन्त हुन सक्ने भाग्य पनि पायो। तर आफूले गरेको अकुशल कर्मको कारणले गर्दा भन्टे भए तापनि, श्रमण भए तापनि, गृहत्यागी भए तापनि, प्रव्रजित भए तापनि त्यो अकुशल कर्मले यो महापाललाई छोडेन। अरहन्त भएर धर्मको चक्षु नै प्राप्त भए तापनि आफू चाहिँ अकुशल कर्मको कारणले गर्दाखेरि अन्धो भएर बाँच्नु पर्यो। त्यस कारणले गर्दा कर्म र कर्मफल यो बौद्धहरूले अत्यन्त चाहिँ विश्वास गर्नुपर्ने चिज हो। जस्तो कर्म गर्छौँ फल त्यस्तै नै फल्ने हुन्छ। यस्तो होइन कि कहिले फल फल्छ भनेर कुरेर बस्नुपर्ने आवश्यकता पनि छैन। कुन बेला फल दिन्छ भन्ने कुरा पनि कसैलाई थाहा छैन। हामीहरूले समाजमा कति राम्रा काम गरिरहेका व्यक्तिहरूले पनि नराम्रो मरण भोग्नु परेको दृश्यहरू धेरै देख्छौँ। कोही कोही व्यक्तिहरू धेरै नराम्रो काम गरे तापनि पूर्वजन्मको कर्मले उसलाई बचाइरहेको हुन्छ। र हामीहरूले भोगिरहेको कर्म, हामीहरूले भोग्नुपर्ने कर्म योभन्दा अगाडिको जन्मको हो कि योभन्दा पनि पहिला पहिलाको जन्मको हो, त्यो पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो कर्मलाई हामीहरूले बुझेर अकुशल कर्म गर्नाको प्रभावले गर्दाखेरि यो जन्म नभए पनि अर्को जन्ममा हामीले भोग्नुपर्छ भन्ने कुरालाई लिएर के गर्न सक्छौँ त भन्दाखेरि धर्म कर्मलाई वृद्धि गर्न सक्छौँ। धर्म कर्मले यो अकुशल कर्मलाई काट्न त सक्दैन, तर कम पार्न चाहिँ सक्छ। काट्न सक्दैन, कम पार्न सक्छ। जस्तै हामीहरूले अङ्गुलीमाललाई हेर्छौँ, अङ्गुलीमाल जसले चाहिँ त्यत्रो व्यक्तिहरूलाई चाहिँ हत्या हिंसा गरेको हो, भले उसले चाहिँ चेतना नभइकन हत्या हिंसा गरेको होला, तर उसको मनमा हत्या गर्नु पूर्व क्रोध थियो, हत्या गर्नु पूर्व द्वेष थियो, मार्छु नै भन्ने चेतना थियो। त्यस कारणले गर्दाखेरि यदि भगवान बुद्धको शरणमा या धर्मको शरणमा, राम्रो कर्मको शरणमा उहाँ नपुगेको भए अहिले हामीहरूले उहाँलाई देवदत्त जस्तै, जो चाहिँ अविची नर्कमा हुनुहुन्छ, देवदत्त जस्तै अङ्गुलीमाल पनि अविची नर्कमै पुग्थ्यो। तर भगवान बुद्धले के गराइदिनु भयो त भन्दाखेरि उहाँको पूर्वजन्मको संस्कारको कारणले गर्दाखेरि उहाँले ध्यान भावना धेरै गर्नुभयो र ध्यान भावना धेरै गर्नुभएको कारणले गर्दाखेरि, अत्यन्तै मेहनत गरेर पुण्य गरेको कारणले गर्दा मनमा रहेको लोभ पनि कटेर गयो, द्वेष पनि कटेर गयो र मोह पनि कटेर गयो, जसको कारणले गर्दा उहाँ अवीची नर्क जस्तो नर्कमा पुग्नबाट वञ्चित हुनुभयो, बच्न सफल भयो। त्यस कारणले कर्मलाई काट्न सकिँदैन, तर थोरै या चाहिँ थोरै पार्न सकिन्छ, कम पार्न सकिन्छ। अङ्गुलीमाल जो चाहिँ भिक्षु भइसक्दाखेरि पनि उहाँले आफूले गरेको जुन पूर्व समयको कर्म चाहिँ भोगी नै रहनु भएको थियो। उहाँ जतिसुकै ध्यान गर्दाखेरि पनि, जतिसुकै भिक्षाटन गर्न बाहिर जानु हुँदाखेरि उहाँ घाइते नभएर, रगताम्य नभएर विहार फर्केको दिनै हुँदैन थियो। जीवन पर्यन्तसम्म पनि उहाँले चाहिँ मानिसहरूबाट तिरस्कार भोग्नु पर्यो। रगताम्य भएर कसैले ढुङ्गाले हान्ने, कसैले चाहिँ यो मेरो आमाको हत्यारा हो, यो मेरो बुवाको हत्यारा हो, यो मेरो चाहिँ छोराछोरीको हत्यारा हो भनेर अङ्गुलीमाललाई धेरै व्यक्तिहरूले कहिले ढुङ्गाले हान्ने, कहिले लट्ठीले हान्ने, कहिले केले हान्ने, तर त्यस्तो गर्दाखेरि पनि भन्ते भइसकेको कारणले गर्दा उहाँले कोही प्रति पनि द्वेष राख्नु भएन र आफ्नो कर्म नै भोगेको भन्ने सोचेर उहाँले त्यही समयमा नै कर्म भोग्नुभयो र अन्तमा अरहन्त भएर उहाँ चाहिँ निर्वाणगामी हुनुभयो। त्यस कारणले गर्दा कर्मले कुन समयमा फल दिन्छ, कुन समयमा फल दिँदैन, यो कुरा थाहा नभए तापनि यति कुरा चाहिँ हामीहरू थाहा पाउनुपर्ने हुन्छ कि कर्मले अवश्य पनि फल दिने हुन्छ, ढिलो या चाँडो। त्यस कारणले यो कुरालाई विशेष मनन गर्दै भगवान् बुद्धले भन्नुभएको छ, मन नै अगुवा हो, जुनसुकै अवस्थामा पनि मन नै अगाडि जान्छ, मन नै श्रेष्ठ हो। त्यस कारणले अशुद्ध मन लिएर, दुष्ट मन लिएर कसैले बोल्छ वा गर्छ भने त्यस्तो व्यक्तिको पछाडि दुःख पछि पछि लागेर आउँछ, जसरी गोरुको पछाडि चाहिँ गाडाको पाङ्ग्रा पछि पछि लागेर आउँछ भन्ने कुरालाई महसुस गर्दै हामीहरूले कर्मलाई राम्रो पार्ने कोसिस गरौँ, कर्मलाई राम्रोसँग जीवनमा उतार्ने कोसिस गरौँ, कुशल कर्मलाई वृद्धि गर्ने कोसिस गरौँ, अकुशल कर्मलाई हटाउने कोसिस गरौँ। दान, शील र भावनाको अभ्यासबाट निर्वाणगामी नभए तापनि सुगतिगामीसम्म पुग्ने कोसिस गर्दै आफ्नो जीवन अगाडि बढाउन सकौँ भन्ने कामनासहित आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई भवतु सब्ब मङ्गलम्।